यस्तै अब राजस्व प्रशासन चुहावटको विषयहरूमा पनि म हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। पछिल्लो समय बोर्डरका गतिविधिहरू लिएर मुख्यतः मधेसका मान्य सांसदज्यूहरूले पनि केही चासो चिन्ताहरू राख्नुभएको थियो। यो 100 रुपियाँभन्दा बढी वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन, यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्न भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ। यसबारे हिजो नीति कार्यक्रममा पनि बोलेका छौँ। त्यसैले